काठमाडौँ महानगरपालिकाले युवा, महिला, बेरोजगार र सिपविहीन नागरिकलाई रोजगारी र आत्मनिर्भरतर्फ अघि बढाउने उद्देश्यले सिप मेला 2082 सञ्चालन गरिरहेको छ। रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने मूल नारासहित जेठ 7 गतेदेखि टुँडिखेलमा सुरु भएको सिप मेला महानगरको व्यावसायिक तालिम सम्बन्धी दोस्रो संस्करण हो। झन्डै 2500 सहभागीले विभिन्न सिपमूलक तालिम लिइरहेका छन्। महानगरपालिकाले आयोजना गरेको यो मेला एक महिनासम्म सञ्चालन हुनेछ, जसमा 30 भन्दा बढी पेसागत विषयमा तालिम दिइँदै आइरहेको छ। ती तालिममा प्रविधि, निर्माण सेवा, कृषि, हस्तकला, सवारी मर्मत, fashion design, stock market, Ayurveda, ज्योतिषदेखि लिएर रोबोटिक्स र साइबर सेक्युरिटीसम्मका विषय समेटेका छन्। विशेष त अपाङ्गता भएका व्यक्तिहरू, फोहोर मैला व्यवस्थापन प्रभावित क्षेत्रका बासिन्दा, फुटपाथ व्यवसायी, महिला, युवा र प्रतीक्षा सूचीमा रहेका नागरिकलाई प्राथमिकता दिएर तालिम दिँदै आएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। साइबर सुरक्षा, digital marketing, programming, fibre optics, drone technology, mobile र ल्यापटप मर्मत जस्ता उच्च प्रविधियुक्त विषयमा प्रशिक्षण दिँदैछ भने निर्माण क्षेत्रमा इलेक्ट्रिसियन, प्लम्बिङ, मिस्त्री, वेल्डिङ जस्ता व्यावसायिक तालिम पनि समावेश गरिएको छ। हस्पिटालिटीतर्फ bakery, fast food, waiter, barista तालिम रहेको छ भने सवारी मर्मतका क्षेत्रमा इलेक्ट्रिक सवारी साधन, मोटरसाइकल र स्कुटर मर्मत तालिम पनि प्रदान गरिएको छ। घरेलु क्षेत्रमा गृह सेवा, केयर सेवा, बालबालिकाको व्यवहार सम्बन्धी तालिम सञ्चालन गरिएको छ, जुन अपाङ्गता भएका व्यक्तिहरूका लागि बढी प्रभावकारी रहेको सहभागीहरू बताउँछन्। यस वर्षको सिप मेलामा 2400 भन्दा बढी सहभागीले तालिम लिइरहेका छन्। अघिल्लो संस्करणमा 2575 जना प्रशिक्षित भएकोमा 50% भन्दा बढीले रोजगारी वा स्वरोजगार पाएको तथ्याङ्क काठमाडौँ महानगरले सार्वजनिक गरेको छ। यसपटक भने निजी क्षेत्रसँगको सहकार्यमा ओन the जब तालिम प्रणाली लागू गरिएको छ, जसले सिकाइसँगै रोजगारीको मार्ग सहज बनाउने अपेक्षा गरिएको काठमाडौँ महानगरपालिकाका तालिम संयोजक तथा सिप मेला 2082 का कार्यान्वयन संयोजक देवेन्द्र केसी बताउँछन्।
खासमा हामीले इन्डस्ट्रीसँग जोडेरै कार्यक्रम सञ्चालन गरेको हुनाले हामी एकदमै उत्साहित छौँ र अपेक्षा गरेका छौँ। लगभग हामी इम्प्लोइमेन्ट र सेल्फ इम्प्लोइमेन्टमा चाहिँ हामीले पहिलाको भन्दा बढी नै मात्रामा चाहिँ इम्प्लोइमेन्ट र अन the job ट्रेनिङमा चाहिँ जानुहुन्छ।
विद्यार्थीबाट कस्तो किसिमको रेस्पोन्स आइरहेछ?
खुसी हुनुहुन्छ उहाँहरूसित प्रत्यक्ष मैले भेटघाट पनि गर्छु होइन, उहाँहरू एकदम उत्साहित हुनुहुन्छ र यो टुँडिखेलमा आएर दिनको 4 घन्टाको दरले लगातार सिकिरहनु भएको छ र उहाँको अपेक्षा हेर्दाखेरि चाहिँ इम्प्लोइमेन्टमा को लागि नै उहाँहरूले फोकस गरेर चाहिँ तालिममा सहभागी हुनुभएको छ।
हजुर। हजुर। के तपाईँहरूले यो सिप मेलाको यो चाहिँ कार्ययोजना बनाउँदाखेरि कसरी सोच्नुभयो यो गर्नुपर्छ काठमाडौँ महानगरपालिकाले भनेर तपाईँहरूको दिमागमा चाहिँ यो सोच चाहिँ कसरी आयो सर?
हाम्रो प्रमुख ज्यूको नेतृत्वको चाहिँ हाम्रो भिजन हो होइन, उहाँले हजुर सरको हाम्रो मेयरज्यूको भिजन अनुसार नै यो कार्यक्रम सञ्चालन भएको हो।
हजुर, बालेन्द्र शाहको।
उहाँहरूले चाहिँ सुरुमा चाहिँ हामीले सुरुवात गर्नुभन्दा अगाडि चाहिँ हाम्रो एउटा कार्यक्रम थियो हाम्रो राष्ट्रिय सभागृहमा, त्यहाँ चाहिँ हामीले 500 जनाको क्यापासिटीमा एउटा कुनै कार्यक्रम गर्दै थियौँ, साइबर सेक्युरिटी कार्यक्रम गर्दै थियौँ र त्यो कार्यक्रममा चाहिँ उहाँहरूले लगभग 2 गुणा बढी सहभागी हुनुभयो।
हजुर।
यसले गर्दा चाहिँ उहाँहरूले चाहिँ के भने अब टुँडिखेलमा कार्यक्रम गरौँ किनकि आवश्यकता बढी छ र हाम्रो मागहरू चाहिँ बढी छ, ट्रेनिङको लागि चाहिँ मागहरू बढी छ, धेरैजनाहरू हुनुहुन्छ उत्साहित भन्ने हिसाबले उहाँहरूको भिजन अनुसार नै हामीले टुँडिखेलमा चाहिँ कार्यक्रम सम्पन्न गर्ने कार्यक्रम भइरहेको छ।
हजुर। जस राम्रो भइरहेछ। यो वर्ष पनि एकदमै धेरैजनालाई चाहिँ रोजगारी दिने अवसरका साथ चाहिँ कार्यक्रम चलाइरहनु भएको छ।
हजुर हो, एकदमै एकदम राम्रो भइरहेको छ। अघिल्लो वर्ष पनि गरेको छौँ, यो 3 वर्ष प्रोग्राम हो।
हजुर।
रोजगार र अभिवृद्धि काठमाडौँको समृद्धि भन्ने योजना अन्तर्गत यो हाम्रो गौरव योजनाको अन्तर्गत चाहिँ सिप मेला सञ्चालन भएको पहिलो वर्ष भएको थियो 2081मा र अहिले यो दोस्रो संस्करण 2082मा र अब नेक्स्ट इयर पनि हामीले सञ्चालन गर्छौँ होइन।
हजुर।
र हामीले चाहिँ टुँडिखेलमा गरिरहँदा चाहिँ हाम्रो अपेक्षा भनेको चाहिँ सबैलाई एक्सेस होस् होइन, यो एउटा चाहिँ ओपन एक्सेस हुँदाखेरि सबैको पहुँच होस् र चाहिँ भोलि अरू पालिकाहरूले पनि यसलाई चाहिँ होइन अपनत्व गर्नुभएको छ होइन, र यसलाई राम्रो म्यासेज दियोस्, एउटा मोडलको रूपमा चाहिँ क्रिएट गर्न सकियोस् यो सिप मेलालाई भनेर नै हामी अगाडि बढिरहेका छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
तालिममा काठमाडौँ महानगरभित्रका मात्र नभएर देशभरका युवा सहभागी छन्। सिप मेलामा पुरोहित तथा ज्योतिषी तालिममा सहभागीहरूले शास्त्रसम्मत पूजा र कर्मकाण्ड सम्बन्धी सिप सिक्ने अवसर पाएको बताउँदै यस्तो तालिमले युवाहरूलाई आफ्नै संस्कृति र परम्परासँग जोड्ने काम गरेको प्रतिक्रिया दिएका छन्। पहिले सुनेको मात्र कुरा अहिले व्यवहारमा देख्न पाएको भन्दै सहभागीले खुसी व्यक्त गरे।
यो सिप मेलामा पुरोहित चाहिँ कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ, उच्च शिक्षा कसरी गर्न सकिन्छ यही पुरोहित पेसामै। यसरी चाहिँ पहिल्यै सिक्न पाए भए अझ अगाडि बढ्न सकिन्थ्यो, धेरै अगाडि बढ्न सकिन्थ्यो, राम्रो।
ज्योतिष कर्मकाण्ड तपाईँको के छ भन्दाखेरि मान्छेले अलिकति अपहेलना गरेको कुरा गरे जस्तो लाग्छ, किनभने महानगरले महसुस गरेर राखिदियो। यो सियोदेखि धागोदेखि उनदेखि सुनसम्म प्रयोग हुने यो चलायमान गर्ने चाहिँ एउटा पद्धति हो। यो पद्धतिलाई मान्छेले अलिकति हेला गरेको जस्तो लाग्छ, तर वास्तवमा यो आफ्नो आफ्नो पहिचान भुलेको हो। किनभने यो चलायमान गर्ने पद्धतिलाई चाहिँ हामीले अलि अगाडि बढाउनुपर्छ र वास्तविक तरिकाले अगाडि बढाउनुपर्छ। महानगरले यो काममा चाहिँ अलिकति भूमिका खेल्यो र यसमा हामी सहभागी हुन पायौँ, उहाँहरूप्रति हामी आभारी छौँ।
त्यसैगरी डिजिटल मार्केटिङ तालिममा सहभागी युवतीहरूले घरमै बसेर अनलाइन मार्फत कमाइ गर्न सकिने सम्भावना देख्न थालेका छन्। कन्टेन्ट क्रिएसन, ब्रान्ड प्रमोसन तथा बुस्ट गर्ने जस्ता विषयमा व्यावहारिक ज्ञान प्राप्त गर्दै आत्मनिर्भर बन्ने बाटो देखेको उनीहरूको भनाइ छ।
म चाहिँ डिजिटल मार्केटिङमा छु र यहाँबाट चाहिँ अब अहिले फ्री टाइमलाई अब युटिलाइज गरौँ भनेर यहाँ फर्म भरेको, सिलेक्ट भएँ। र डिजिटल मार्केटिङबाट कसरी हाम्रो ब्रान्डहरूलाई प्रमोसन गर्न सकिन्छ, अरू भनेको अब हामीले यो मार्केटिङमा कसरी आफूलाई अगाडि बढाउन सकिन्छ भन्ने सिकिरहेको छु।
यस्तो किसिमको कार्यक्रम गरेको लागि चाहिँ यो काठमाडौँ महानगरलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई एकदमै धन्यवाद भन्न चाहन्छु। धेरै बेरोजगारहरू पनि हुनुहुन्छ, उहाँलाई यहाँ आएर अब आफ्नो सिपहरूमा अन्तर्गत के अरे सिपहरूमा सिकाउनुमा धेरै मद्दत गर्नुभयो। उहाँले अब पछि गएर जागिर पाउनुहुन्छ, अब आफ्नो लागि जे होस् गुजारा गर्नलाई सक्नुहुन्छ नि त। धेरै धेरै धन्यवाद।
अब अहिलेसम्म जे पढेको थियो मास्टरसम्म, अहिलेसम्म यो आएको थिएन यो विषय डिजिटल मार्केटिङ चाहिँ। अनि अलिकति यो डिजिटल मार्केटिङको बारेमा चाहिँ आफूले पनि केही जानकारी यसो पाइन्छ कि भनेर यो चाहिँ सिक्न आएको म। त्यत्तिकै बसेको मान्छेलाई नै इनिसिएट गरेर हामीलाई अब अपर्च्युनिटी जस्तो दिनुभएको छ नि त, आफ्नो सिप सिकेर यसबाटै हामीले केही केही गर्नु पनि सकिन्छ, अब आफ्नै सेल्फ बिजनेस पनि गर्न सकियो योबाटै।
त्यस्तै सीसीटीभी मर्मत तालिममा सहभागी युवाले यस्ता तालिमले प्राविधिक सिप सिकेर आफै स्वरोजगार हुन मद्दत पुग्ने बताए। सीसीटीभी फिटिङदेखि मर्मतसम्मको काम सिकेको भन्दै उनले महानगरलाई धन्यवाद दिए।
म महानगरपालिकालाई पहिला सुरुमा धन्यवाद भन्न चाहन्छु, हामीले यो तालिम दिनुभएकोमा। अनि यो धेरै कुराहरू अझै यस्तै अझै यो म वर्षमा एकचोटि एक महिनालाई मात्र होइन कि अझै 2 महिना 3 महिना सबै त्यो हामीहरू धेरै हुन्छौँ नि त, वर्ष कुरेर बस्न सक्दैनौँ, त्यसको लागि अझै अपर्च्युनिटीहरू गरिदिनुहोस् भन्ने चाहन्छु हामी।
त्यसैगरी गार्मेन्ट तालिममा सहभागी एक महिलाले सिप मेलाले महिलालाई आत्मनिर्भर बनाउने काम गरेको बताइन्। पहिले रुचि मात्र रहेको विषय अब पेसा बन्न लागेको उनको भनाइ छ।
कतिपय हाम्रै गार्मेन्टमा हेर्नुहोस्, धेरै महिलाहरू हुनुहुन्छ, अहिलेसम्म घरमा मात्र सीमित हुनुहुन्थ्यो। अहिले गार्मेन्ट उहाँले बालेन शाहज्यूले उहाँ गरेपछि धेरै महिलाहरू आउनु भएको छ यहाँ सिप सिक्न, के गर्न सकिन्छ कि बाहिर पनि भनेर आफ्नो खुट्टामा उभिन।
ड्रोन तालिमको प्रशिक्षण गराइरहेका प्रशिक्षकले यस्ता कार्यक्रमले प्रविधिमा आधारित स्वरोजगारको ढोका खोलेको बताए। ड्रोन मार्फत नक्साङ्कनदेखि भिडियो सुटिङसम्म सिकाएको उनले बताए।
ड्रोन रिलेटेड ट्रेनिङ दिइरहेको छु, जसमा भनेको सिमुलेटरमा प्र्याक्टिस गराइरहेको छु। त्यसै गरी अर्को भनेको हामीले 3-4 थरीको ड्रोन छ होइन, त्यसलाई अब पाइलटिङ सिकाइरहेको छु र एसेम्ब्ली पनि होइन, ड्रोनै बनाउन सिकाइरहेको छु यहाँ अहिले ट्रेनिङमा होइन। जुन भनेको यो ड्रोन उहाँहरूले आफै यहीँ बनाउनु भएछ, पुरै कस्टम स्क्र्यापबाट नै उहाँले बनाउनु भएछ होइन। त्यसै गरी उहाँहरू अब उता अर्को हाम्रो यता सिमुलेसनमा अब प्र्याक्टिस गर्दै हुनुहुन्छ होइन। र अर्को भनेको हाम्रो यो एफपिभी ड्रोन भयो। त्यसै गरी अर्को भनेको हाम्रो फ्यान्टम ड्रोन हो। यो दुईवटा रेडिमेड ड्रोनमा प्र्याक्टिस गराइरहेको छु ड्रोन ट्रेनिङ।
मेलाको अन्त्यमा 2 दिने विशेष कार्यक्रम अन्तर्गत प्रमाणपत्र वितरण, स्नातक समारोह र उद्योग संस्थासँग अन्तर्क्रिया समेत हुनेछ। काठमाडौँ महानगरका मेयर बालेन शाहको पहलमा सुरु गरेको यो कार्यक्रमले दक्ष जनशक्ति उत्पादन गर्दै स्वदेशमै रोजगारी सिर्जना गर्ने दीर्घकालीन लक्ष्य बोकेको छ। नेपालको सन्दर्भमा यो कुनै स्थानीय सरकारले सञ्चालन गरेको सबैभन्दा ठूलो सिप अभियान हो। यस कार्यक्रमले विशेष गरी सिप अभावमा विदेशिन बाध्य युवाहरूलाई स्वदेशमै विकल्प देखाइदिएको छ। सिप सिक्ने अवसर र तत्काल व्यावसायिक प्रयोगको संयोजन भएको यस मेलाबाट उत्पादन हुने दक्ष जनशक्तिले आगामी वर्षहरूमा नेपालको रोजगारी बजारमा महत्त्वपूर्ण प्रभाव पार्ने विश्वास लिइएको छ।